ल पहिला रेडी हो, सबैजना रेडी हो।
ठिक छ सबै।
सर थोरै यता होस्, यसमा बेसमा भयो। रेडी सबैजना भयो?
आज हामी नेपाली कांग्रेसका पूर्व पदाधिकारी बसेर अहिलेको देशको समसामयिक राजनीतिक परिस्थितिका बारेमा छलफल गऱ्यौँ। यसमा भर्खरै हाम्रो पार्टीले गरेको निर्णय पनि छ र हाम्रो मान्यता के रहेको छ भने सरकारले अझ प्रभावकारी ढङ्गले जनताको हितमा काम गर्न सक्नुपर्छ भनेर हामीले नेपाली काङ्ग्रेसबाट सरकारमा नेतृत्व गर्नुभएका प्रकाश मानजीलाई, उपप्रधानमन्त्रीलाई हामीले भनेका छौँ। उहाँले प्रधानमन्त्री समक्ष कुरा राख्नुहुन्छ। गठबन्धनको भावना बमोजिम सरकारले जनताको हितमा व्यापक काम गर्न सकोस्, आजको हाम्रो मान्यता रहेको छ। साथै संविधानको कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने सरकारको नीति कार्यक्रममा पनि छ। हाम्रो पार्टीले पनि निर्णय गरेको छ। सरकार बन्दाखेरि सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समझदारीमा एक मुद्दा यो हो महत्त्वपूर्ण मुद्दा, त्यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ र त्यसको लागि नेपाली काङ्ग्रेस पार्टीले हामी सबैले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ हुने गरिकन विभिन्न बहस र छलफल कार्यक्रम चलाउनुपर्छ भन्ने हामीले छलफल गरेका छौँ। र यो समग्र विषयमा जे जति छलफल भयो हामी भोलि नै हाम्रो सभापतिलाई भेटेर हामी जानकारी गराउँछौँ। आजको यति नै मुख्य कुरा।
जस्तै तपाईँले समसामयिक राजनीतिक विषयमा छलफल भयो भन्नुभयो होइन, केही दिन अगाडि मात्रै तपाईँहरूकै पार्टीको एकजना नेता डाक्टर शेखर कोइराला चाहिँ के अरे माओवादी अध्यक्षलाई भेटेको र पूर्व राष्ट्रपतिलाई भेटेको कुरामा चाहिँ हजुरहरूले कसरी लिनुभएको छ?
त्यो उहाँको कुरा हो, त उहाँलाई नै सोधेको जाति हुन्छ। र हाम्रो मान्यता के छ भने यो गठबन्धनको सरकार हो, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको भावना पनि सरकारले काम गर्नुपर्छ र यो गठबन्धन चाहिँ 84को निर्वाचनसम्म नै जान्छ।
हजुरहरूले चाहिँ यसलाई कसरी लिनुभएको छ?
जाने गरी त्यो विश्वासका आधारमा सरकारले अझ राम्ररी काम गर्छ भन्ने हाम्रो भावना रहेको छ। यति नै आज।